सो साथीहरू, आज एउटा फिर्माको टुर गरिरहेका छौँ। हजुरले नेपालमा देख्नुभयो कि भएन होला, तर यहाँ एउटा सानो इन्फर्मेसन भिडियो बनाउँछ है त। एउटा सानो भिडियो बनाउँछ भने यो के हो भनेर। यहाँ चाहिँ एउटा हजुरले नर्मल्ली ग्यारेजहरूमा यताउता जाँदा वर्कसपहरूमा नेपालको एउटा नर्मल सानो लेथ देख्नुभयो होला। यो चाहिँ फुल अटोमेटिक CNC programmed lathe हो। यो चाहिँ अटोमेटिक भेक्चरले टुल आफै फेर्छ। यो आफै यहाँको मेकानिजम्स र मोटरले चाहेको CNC programme अनुसार र के भन्छ यो 3D construction अनुसार आफै पोजिसन फेर्छ र आफै गर्छ। अनि यो चाहिँ हाफ CNC नै हो, तर without automatic tool change। यो टुल्सहरू भनेको लेथिङ टुल्स जुन आफैले हातले फेर्नुपर्छ। This is the computer display.
मिल्दैन भाइ, देख्दैन के पनि। मैले निकालेर सफा गर्नु खोजेको थिएँ होइन, के गर्ने त यो पो रहेछ ग्लास।
मिल्दैन? होइन, सक्दिनँ। अनि this is the फ्रेजरलाई के भन्छ अरे त इङ्ग्लिसमा? मैले बिर्सेँ।
मैले बुझेँ।
And here you can see a fully automatic CNC milling machine. Milling machine र यो लेथको काम लगभग एउटै हो, तर मिलिङ मसिनमा चाहिँ त्यो टुल घुम्छ अनि त्यो फलाम चाहिँ एउटै ठाउँमा बसिरहेको छ र काट्छ। लेथमा चाहिँ त्यो मेटल छ, मेटलको स्टिक चाहिँ घुम्छ अनि के भन्छ त्यसलाई, टुल चाहिँ एउटै ठाउँमा बसिरहेको छ। That is the main difference between lathe and milling। अनि यो चाहिँ यो अटोमेटिक सिस्टममा चाहिँ सबै त्यहाँभित्रको यसलाई के भन्छ अरे दाइ? ए, चिप्स होइन, चिप्स भन्छ। मेटल चिप्सहरू चाहिँ आफै आफै पम्प गरेर यहाँ दिँदो रहेछ। सही हो। त्यो पनि सेन्ट्रुम। यो चाहिँ Japanese fraise machine, milling machine, CNC, nice।